सानो छँदा सँगै हुर्की बढी ठुला भएका दिदीबहिनीहरू पनि बिहे पछाडि भने भेट हुन पनि एकदम साह्रो। नमस्ते सबैजनामा, म सुनु शर्मा रौतहट आसामबाट तपाईँहरूलाई स्वागत गर्दैछु फेरि पनि मेरो एउटा नयाँ भिडियोमा। हिजो दिउँसोको खाना खाइसकेर म चाहिँ रुममा आएर बसेकी मात्रै थिएँ। यता चाहिँ हेर्नु न, आइपुग्नु भएछ पाहुना। अब अतिथि देवो भव भनेकै छ होइन भन्नु त। अनि उहाँहरूलाई चाहिँ मैले चिया दिएँ र यता चाहिँ ठिक्क पारिदिएँ अक्षता। तपाईँहरू सोच्नु हुँदैछ होला अक्षता चाहिँ किन? यता चाहिँ हुन् नयाँ बेहुली। ऊ चाहिँ अब देउरानी नै पर्छिन्, तर तिमसिनाको छोरी हुनाले गर्दा साइनो चाहिँ अब के भनौँ के नभनौँ भने जस्तो हुन्छ होइन भन्नु त। अनि यता आमाहरूले चाहिँ टिको लगाइदिनु हुँदैछ। यी चाहिँ हुन् हाम्रो आमाको काकाको छोरीको चाहिँ बुहारी, हाम्रो ठुलेमाको बुहारी। अनि ठुलेमाहरू चाहिँ अब टोबाङ्गाबाट आउनुभएको। अनि चिया दिएपछि चाहिँ मैले फेरि सानीको अब साँझको खाना खाने बेला पनि भएको थियो। अनि सानीलाई चाहिँ खाना बनाइदिएँ। अनि आमाहरू चाहिँ यता गफ गर्नु हुँदै रहेछ।
अनि दिनुभएको रहेछ गिफ्ट। हामी चाहिँ विवाहित नारीहरूको लागि चुरापोते भनेपछि त्योभन्दा अमूल्य चाहिँ कुनै पनि चिज हुन सक्दैन।
अनि उनलाई चाहिँ लिएर मैले एकछिन हिँड घुमेर आउँ भनेर एकैछिन घुमाउन लगेँ। अन्धकार हुन आँटेको थियो। अनि आएर चाहिँ हाम्रो पितासँग एकछिन बोल्न थालिन्। उनको बाबाको चाहिँ मामा ऋतिक हुनुहुँदो रहेछ, उहाँलाई चाहिँ हाम्रो पिताले चिन्नु पनि हुँदो रहेछ। अनि फेरि आउने बित्तिकै मैले फेरि बनाएँ सबैको लागि चिया। अनि फेरि पनि चिया दिएँ र रातिको खानाको चाहिँ तयारी गर्न थालेँ। यता मैले बनाएँ मसरुम, यता छ दाल, यता चाहिँ पनिर बनाएँ, राजमा पनिर। अनि यता चाहिँ यो सिमी, हरियो सिमी। अनि यता हाम्रो अब गोर्खा अचार, यो चाहिँ मटर तिल आलुको अचार एकदमै मलाई मनपर्छ। अनि मैले सबैको लागि बनाएँ। अनि यता दिने बेलामा के सघाम के सघाम भनिराखेकी थिइन्। काट्ने बेलामा पनि सिमी चाहिँ काट्न लगाएँ, अर्थोक पर्दैन म आफै गर्छु भनेर सबै थोक मैले आफै गरेँ र सबैजनालाई अब खाना दिएँ। अनि उनले दिनमा चाहिँ निकै हेल्प गरिन्। त्यसरी हेल्पफुल भएको राम्रो हो, म पनि त्यस्तै छु र मलाई त्यस्तो भेट्यो भने मलाई पनि खुसी लाग्छ। अनि साँझको चाहिँ अब रातिको धन्दाहरू ममताले गरिन् र मैले चाहिँ यता पुसपास सकेर रुममा बसेकी पनि थिएँ। यता छोरीलाई चाहिँ पुरा खोकी लगिरहेको थियो। अनि मैले यता आगो जलाएर अदुवा पोलेर ल्याएँ। अनि अदुवामा चाहिँ अलिकति मह हालेर छोरीलाई खाना दिएँ। अस्तिको राति चाहिँ छोरीले रातभरि खोकेर एकदमै दिगदारी गरेकी छिन्, तर आज चाहिँ भने उनले यो अदुवा अनि मह सँगै चबाएर मजाले खाएर सुतेकी थिइन्। रातभरि चाहिँ आनन्दले सुतिन्। तपाईँहरूको पनि नानी केटाकेटीहरूलाई खोकी लाग्यो भने चाहिँ यसरी पोलेर दिनुहोला, उनीहरूले चाहिँ दिगदारी गर्ने छैनन् र मजाले खान्छन् पनि। मेरी छोरी चाहिँ एकदमै मन पराएर खान्छिन्। आजको भिडियो यति नै, बाई बाई।